आज पनि यसरी हजुरहरूको बिचमा एउटा भिडियो मार्फत उपस्थित हुन सकेँ, त्यसले गर्दा हजुरहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद साथै जय मसीह भन्न चाहन्छु। र हजुरहरूको बिचमा आज मैले एउटा महत्त्वपूर्ण विषयलाई लिएर आएको छु र विशेष गरी आज धेरै सङ्घ संस्थाहरू भएको कारण चाहिँ, धेरै डिनोमिनेसनहरू भएको कारण चाहिँ आज के छ भनेदेखि आज कतिले चाहिँ भन्ने गर्छ कि हामी इसाईभित्र पनि वा इसाईको बिचमा पनि भनौँ व्यवस्था लागू हुन्छ, हामीले व्यवस्था मान्नुपर्ने हुन्छ भनेर भन्ने गर्छन्। र कतिजनाले चाहिँ होइन, हामीले सबात दिन मान्नुपर्छ अनि सबात दिन भनेको चाहिँ सप्ताहको अन्तिम दिन यानि कि शनिबारको दिन हो, त्यसले गर्दा हामी सबात दिन मान्नुपर्छ। किनकि यो हामीले मान्नु पर्दैन थियो भनेदेखि त किनभने अब यो किन लेखिन्थ्यो त भनेर आज त्यसरी तर्क वितर्क भइरहेको छ। र कतिजना चाहिँ आएर होइन हामी त बप्तिस्मा चाहिँ हामी पिता पुत्र पवित्र आत्माको त्रिएकको नाममा चाहिँ होइन र येशू ख्रीष्टको नाममा लिनुपर्छ भनेर कतिले भन्ने गर्छन्। र त्यो विषयमा चाहिँ म अर्को कुनै एक दिनमा फेरि अर्को भिडियो बनाउने छु। तर विशेष गरी आज चाहिँ म के हामीले व्यवस्था मान्नुपर्छ त, कि इसाई विश्वासीले चाहिँ व्यवस्था मान्नुपर्छ त भन्ने विषयमा म तपाईँहरूको बिचमा लिएर आएको छु। र त्यही विषयमा हामी अलिकति भनौँ छोटो समय हामी डिस्कस गर्नेछौँ कि साँच्चै नै परमेश्वरको वचनले के भन्छ त, के आज हामी इसाई विश्वासीहरूले या क्रिस्चियनहरूले वा चाहिँ हामीले व्यवस्था मान्नुपर्ने हो त भन्ने कुरालाई हामी परमेश्वरको वचनभित्रैबाट हेर्नेछौँ र परमेश्वरको वचनले चाहिँ के भन्छ त भनेर म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यही त अब कतिले भन्ने गर्छ कि अब भनौँ रोमीको किताब 2 अध्यायको 13 पदलाई कोट गरेर त्यहाँ चाहिँ के भनेको छ भनेदेखि तिमीहरू व्यवस्था के भन्छ व्यवस्था सुन्नेहरू मात्रै धर्मी ठहरिँदैनन् तर व्यवस्था पालन गर्ने धर्मी ठहरिन्छन् भनेको छ। त्यसर्थ अर्को कुरो पनि कोट गर्नुहुन्छ कि साँच्चै येशू ख्रीष्टले भन्नुभएको छ म व्यवस्था र अगमवक्तालाई रद्द गर्न आएको होइन तर म त्यसलाई पुरा गर्न आएको भनेर प्रभु येशूले भन्दै गरेको वचनलाई कोट गरेर हामीले व्यवस्था मान्नुपर्छ भन्ने कुराहरूमा चाहिँ आज धेरै डिस्कस अनि बातचित हुन्छ। भनेदेखिलाई आज परमेश्वरको वचन अनि बाइबलले चाहिँ के साँच्चै नै आज ख्रीष्ट विश्वासीहरू वा येशू ख्रीष्टलाई विश्वास गर्नेहरूलाई माथि चाहिँ के साँच्चै नै व्यवस्था लागू हुन्छ त? हामी त्यो कुरालाई हामी परमेश्वरको वचन बाइबलमा गएर हामीहरू हेर्नेछौँ। प्रभुको वचन बाइबलले चाहिँ के भन्छ त, के साँच्चै नै हामी क्रिस्चियनहरूमाथि चाहिँ भनौँ व्यवस्था लागू हुन्छ त भन्ने कुरालाई हामीहरू हेर्नेछौँ। र साँच्चै तिनै कुरामा के व्यवस्था चाहिँ क्रिस्चियनहरूको लागि नै थियो त वा व्यवस्था चाहिँ विश्वासीहरू वा चाहिँ नयाँ करार येशू ख्रीष्टलाई विश्वास गर्नेहरू माथि चाहिँ लागू हुन्थ्यो त भन्ने कुरा नै छ त साँच्चै बाइबलमा? त्यो कुरालाई तपाईँ र मैले बाइबलभित्र खोजेर हेर्छौँ। आउनुहोस् हामी परमेश्वरको वचनलाई पढ्छौँ। प्रभुको वचन प्रस्थानको किताब है, प्रस्थानको किताब 31 अध्यायलाई हामीहरू पढ्नेछौँ। आउनुहोस् प्रस्थानको किताब 31 अध्यायको म तपाईँलाई 15 देखि 17 सम्म पढिदिनेछु। यहाँ यसो लेखेको छ, 6 दिनसम्म कामकाज गरियोस् तर सातौँ दिन चाहिँ विश्रामको सबात हो जो परमप्रभुको निम्ति पवित्र हो। जस जसले सबातमा केही कामकाज गर्ला त्यो मारिनै पर्छ। 16मा लेखेको छ, इस्राएलीहरूले सबात मानुन् र त्यो दिन आफ्ना सारा पुस्तौँभरि अविराम करारको रूपमा मान्ने गरून्। अब 17मा लेखेको छ, म र इस्राएलीहरूका बीचमा त्यो सदाको निम्ति एउटा चिन्ह हुनेछ, किनभने परमप्रभुले 6 दिनसम्म आकाश र पृथ्वी बनाउनु भयो तर सातौँ दिनमा उहाँले काम छोडेर विश्राम गर्नुभयो भनेको छ। आज तपाईँ र मैले चाहिँ यहाँ के देख्दैछु भनेदेखि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ 17मा है, प्रस्थानको 31 अध्यायको 17मा चाहिँ के लेखेको छ भनेदेखि यहाँ म र इस्राएलीहरूका बीचमा त्यो सदाको निम्ति चिन्ह हुनेछ। अझै हामी 16मा चाहिँ के छ भन्दा इस्राएलीहरूले सबात मानुन्।
भन्नुको मतलब चाहिँ आज यो सबात दिन अनि व्यवस्था थियो जुन चाहिँ परमेश्वरले चाहिँ इस्राएलीहरूलाई है मिश्र देशबाट निकालेर ल्याउँदै गर्दाखेरि सिनाई पर्वतमा व्यवस्था दिनुभयो, मोशाद्वारा व्यवस्था ल्याउनु भयो। अनि त्यो व्यवस्था चाहिँ दिँदै गर्दाखेरि परमेश्वरले चाहिँ आज भई समस्त मानव जाति सारा संसारमा भएका सबै सृष्टिको बारेमा बात गर्नुभएको रहेनछ। तर यहाँ 16 के भन्दै हुनुहुन्छ भनेदेखि इस्राएलीहरूले सबात मानुन् र त्यो दिन आफ्ना सारा पुस्तौँभरि अविरामको करारको रूपमा मान्ने गरून् भनेको छ। इस्राएलीहरूले सबात मानुन्, यानि कि त्यो सबै चाहिँ इस्राएलीहरूले मानुन्। र अर्को नम्बर 17 चाहिँ म र इस्राएलीहरूको बिचमा त्यो सदाको निम्ति चिन्ह हुनेछ भनेको छ। भन्नुको मतलब म र भन्नुको मतलब परमेश्वर र इस्राएलीहरूको बिचमा चाहिँ त्यो सदाको निम्ति एउटा के चिन्ह हुनेछ भनेर चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ। विशेष गरी आज परमेश्वरले चाहिँ आज हामी बाइबलमा हेऱ्यौँ भनेदेखि आठवटा करार जब मानिसको बिचमा उहाँले आठवटा भनौँ एउटा यो करार जब बाँध्दै गर्दाखेरि चाहिँ परमेश्वरले के गर्नुभएको छ भनेदेखि चाहिँ चिन्ह राख्नुभएको छ। हामी देख्छौँ नुहसँग परमेश्वरले करार बाँध्नुभयो। नुहसँग करार बाँध्दै गर्दाखेरि परमेश्वरले चाहिँ एउटा चिन्ह दिनुभएको थियो। त्यो चिन्ह चाहिँ के थियो भन्नुहुन्छ भनेदेखि इन्द्रधनुष, यानि कि इन्द्रेणी थियो। र त्यसरी परमेश्वरले त्यो दिनुभयो। र अर्को नम्बर कुरा परमेश्वर फेरि अब्राहमसँग करार बाँध्नुभयो। अब्राहमलाई भन्नुभयो म तँलाई आशिष गर्नेछु र साँच्चै तँबाट म एउटा ठुलो जाति खडा गर्नेछु। तेरो जाति चाहिँ, तेरो सन्तान चाहिँ आकाशको तारा अनि पृथ्वीको बालुवा सरह हुनेछ र साँच्चै तमा नै मेरो के भनेदेखि तमा नै मेरो करार चाहिँ स्थापित गर्छु भनेर परमेश्वरले अब्राहमलाई भन्नुभयो। र साँच्चै नै त्यसरी परमेश्वरले अब्राहमसँग पनि करार बाँध्नुभयो, प्रतिज्ञा गर्नुभयो। र प्रतिज्ञा गर्दै गर्दाखेरि त्यहाँ पनि एउटा चिन्ह दिनुभएको छ। त्यो चिन्ह चाहिँ के थियो भन्नुहुन्छ भनेदेखि खतनाको चिन्ह थियो। खतना गर्ने एउटा चिन्ह दिनुभएको थियो। भनेदेखिलाई अब त्यसरी नै परमेश्वरले जब मोशाद्वारा चाहिँ करार बाँध्नुभयो, मोशासँग करार बाँध्दै गर्दाखेरि परमेश्वरले यहाँ हामी के देख्छौँ भनेदेखि चाहिँ इजरायलीको बिचमा यो मात्रै यो करार बाँध्नु भएको थियो। त्यो चाहिँ इजरायली भनेको तपाईँहरू सबैले जान्नुहुन्छ। इजरायली भनेको चाहिँ भनौँ इजरायल चाहिँ परमेश्वरले याकुबलाई नाम दिनुभएको थियो। याकुबको नाम इजरायल दिनुभएको थियो भनेदेखि ती याकुबका 12 छोरा, ती 12 वंशबाट चाहिँ उत्पत्ति भएका सन्तान र भनौँ ती जातिलाई चाहिँ इजरायली जाति भनेर परमेश्वरले नामकरण गर्नुभयो ती जाति। र त्यो जुन चाहिँ परमेश्वरले व्यवस्था दिँदै हुनुहुन्थ्यो त्यो चाहिँ इजरायली जातिको बिचमा दिनुभएको थियो। त्यसले गर्दाखेरि आज तपाईँ र म चाहिँ इजरायली होइनौँ, तपाईँ र म चाहिँ यहुदी होइनौँ, भनौँ ख्रीष्ट येशूलाई विश्वास गर्ने प्रत्येक इजरायली होइन। ख्रीष्ट येशूलाई विश्वास गर्ने प्रत्येक चाहिँ भनौँ अब्राहमसँग चाहिँ परमेश्वरले अब्राहमलाई दिनुभएको आशिष, अब्राहमको प्रतिज्ञाका वंश हामीहरू चाहिँ अब्राहमका सन्तान हौँ। विशेष गरी परमेश्वरले तँबाट नै म एउटा भनौँ सारा संसारलाई, सारा कुललाई, सारा जातिलाई म आशिष दिनेछु भनेर परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो। भनेदेखि चाहिँ आज तपाईँ र म चाहिँ अब्राहमसँग परमेश्वरले चाहिँ करार बाँध्नु भएको है, अब्राहमलाई दिनुभएको आशिष तपाईँ र म हौँ। र विशेष गरी आज तपाईँ र म चाहिँ विशेष गरी इजरायली होइनौँ, तर अर्को नम्बर कुरा चाहिँ हामी नयाँ करार है, नयाँ करारका येशू ख्रीष्टको रगतसँग चाहिँ बाँधिएको र येशू ख्रीष्टको रगतको सम्बन्धसँग चाहिँ हामी जोडिएको एउटा स्वर्गीय सन्तान हौँ। हामी यूहन्नाको किताब हामी त्यहाँ 1 अध्यायको हामी 12 पदमा गएर हेऱ्यौँ भनेदेखि हामी त्यहाँ के पाउँछौँ भनेदेखि जतिले उहाँलाई विश्वास गरे, उहाँलाई भन्नाले ख्रीष्टलाई विश्वास गरे, तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिएको छ भनेको छ। जतिले साँच्चै भनौँ ख्रीष्ट येशूलाई विश्वास गर्नेहरू चाहिँ अब यो इस्राएली होइनन्, तर नयाँ करारका येशू ख्रीष्टको भनौँ रगतका छाप लागेका व्यक्तिहरू हामी हौँ। र त्यस्तै गरी परमेश्वरले चाहिँ अब भनौँ समस्त जातिसँग अब्राहमलाई प्रतिज्ञा गरेको कुरा चाहिँ प्रभु येशू ख्रीष्टमा पुरा गर्नुभयो। र पुरा गर्दै गर्दाखेरि हामी नयाँ करारमा चाहिँ पुगेपछि चाहिँ अनि हामीहरू के छौँ भन्नुहुन्छ भनेदेखि हामी चाहिँ येशू ख्रीष्टको भनौँ रगतको नातासँग हाम्रो सम्बन्ध छ। त्यसले गर्दाखेरि आज नयाँ करारमा परमेश्वरले पनि चिन्ह दिनुभएको छ। त्यो चिन्ह चाहिँ के छ भन्नुहुन्छ भनेदेखि फेरि हामीसँग नयाँ करार बाँध्दै गर्दाखेरि परमेश्वरले चिन्ह दिनुभएको छ है। त्यो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि बप्तिस्मा हो। जसरी आज हामी बप्तिस्मा लिन्छौँ भनेदेखि सबै धार्मिकता पुरा हुन्छ। जस्तो हामी देख्छौँ कि हामी मत्तीको किताब 3 अध्यायतिर गएर पढ्दै गर्दाखेरि साँच्चै एक दिन प्रभु येशू ख्रीष्ट उजाड स्थानमा बप्तिस्मा लिन जानुभएको थियो। त्यतिखेर चाहिँ युहुन्नासँग बप्तिस्मा लिन जाँदै गर्दाखेरि युहुन्ना चाहिँ येशू ख्रीष्टलाई देखेर युहुन्ना तर्सेपछि युहुन्नाले भने, अब बप्तिस्मा लिन त अब त तपाईँ त मसँग होइन, मैले पो तपाईँसँग बप्तिस्मा लिनुपर्ने थियो त भनेर जब युहुन्नाले भन्दै गर्दा प्रभु येशू ख्रीष्टले के भन्नुभयो भनेदेखि, अहिले यस्तै हुन देऊ, किनकि यसरी नै भनौँ परमेश्वरको धार्मिकता पुरा गर्नुपर्छ। विशेष गरी जब अब चाहिँ रह्यो हामी व्यवस्था मान्नु पर्दैन, नयाँ करारमा आइसकेपछि हामी जब नयाँ करारका येशू ख्रीष्टको नाउँमा जब हामी नयाँ येशू ख्रीष्टको रगतसँग सम्बन्ध भएकाको चाहिँ हामी व्यवस्था मान्नु पर्दैन, सबात मान्नु पर्दैन, तर हामी चाहिँ सम्पूर्ण धार्मिकता पुरा गर्नको निम्ति हामीले बप्तिस्मा लिनुपर्छ। जब हामी बप्तिस्मा लिँदै गर्दा सम्पूर्ण धार्मिकता पुरा हुन्छ। अनि रह्यो एउटै कुरा, त्यो चाहिँ के भन्नुहुन्छ भनेदेखि विश्वास गर्नुपर्छ। त्यसले गर्दा आज एफिसीको किताब 2 अध्यायको 8 पदमा गएर पढ्यो भनेदेखि त्यहाँ के लेखेको छ भनेदेखि, मानिस आफ्नो कर्मद्वारा होइन, किनकि परमेश्वरको अनुग्रहद्वारा सित्तैमा धर्मी ठहरियो भन्छ। विशेष गरी अब हामी नयाँ करारमा आउँदै गर्दा चाहिँ अब हामी व्यवस्था मानेर व्यवस्था पालन गरेर होइन, तर येशू ख्रीष्टको धार्मिकतामाथि विश्वास गरेर हामीहरू चाहिँ उद्धार पाउँदछौँ। त्यसले गर्दा तपाईँ र म चाहिँ नयाँ करारका परमेश्वरका हामी सन्तान हौँ, परमेश्वरका हामी पुजारी हौँ भनेर म तपाईँलाई भन्न चाहन्छु। र त्यस्तै गरी त्यसो भएदेखि अब यी पुरानो करारका चाहिँ अनि ती सबै कुरा जो पुरानो करार सबात दिनहरू अनि परमेश्वरले दिएका दश आज्ञा चाहिँ अनि के भयो त त्यसो भएदेखि भन्ने कुराहरू यहाँ आउँछ। आउनुहोस्, म परमेश्वरको वचन फेरि म पढिदिनेछु। कलासीको किताब, परमेश्वरको वचन कलासीको किताब 2 अध्यायको 15, 16, 17 म फेरि त्यहाँ पनि त्यसरी नै पढ्नेछु। यहाँले यसरी लेखेको छ, उहाँले प्रधानताहरू शक्तिहरूलाई निशास्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। अब 16 लेखेको छ, यसकारण खान र पिउन वा पर्वको दिन वा औँसी वा सबात दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदेओस्। यी चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविक चाहिँ ख्रीष्ट हुनुहुन्छ भन्छ। अब यहाँ है एउटा कति राम्रो 17 लेखेको छ, 16मा, अब खान र पिउन वा पर्वको दिन मान्न, औँसी वा सबात मान्न, यी विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदेओस्। यी चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविक चाहिँ ख्रीष्ट हुनुहुन्छ। भन्नुको मतलब यी सबै कुरा है, व्यवस्थालाई सबै कुरा चाहिँ ख्रीष्टले के गर्नुभएछ भनेदेखि क्रुसमा भनौँ त्यो सबैलाई तमासा बनाइदिनु। उहाँ क्रुसमा जब बलि हुँदै गर्दाखेरि सम्पूर्ण व्यवस्था ख्रीष्टले चाहिँ सक्नुभयो। त्यसले गर्दा उहाँले के भन्नुभएको थियो भनेदेखि अब म चाहिँ व्यवस्थालाई रद्द गर्न आएको होइन, म चाहिँ त्यसलाई भनौँ रद्द तुल्याउन आएको होइन, तर पुरा गर्न आएको भन्दै गर्दा चाहिँ उहाँले आफ्नो जीवनमा सम्पूर्ण व्यवस्था पुरा गर्नुभयो र ती सबै कुरालाई चाहिँ उहाँले क्रुसमा के गर्नुभयो भनेदेखि विजय गर्नुभयो। र त्यस पछाडि अब रह्यो काम चाहिँ तपाईँ र मैले विश्वास यानि कि येशू ख्रीष्टलाई भनौँ विश्वास गर्नु पर्यो। रोमीको किताब 10 अध्यायको 9 र 10 के लेखेको छ भनेदेखि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ भनेको छ। त्यसले गर्दा तपाईँ र मैले व्यवस्था मानेर व्यवस्था पालन गरेर होइन, तर येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा उद्धारकर्ता भनेर हामी विश्वास गरेका छौँ भनेदेखि तपाईँ र मेरो उद्धार भएको छ। र अब तपाईँ र मलाई कसैले भ्रममा पार्न सक्दैन। तपाईँ र म चाहिँ परिपक्व रूपमा येशू ख्रीष्टमा विश्वास राखेको कारण हामीले उद्धार पाएका छौँ भनेर म तपाईँलाई भन्न चाहन्छु। हुन्छ, परमेश्वरले यो वचनमाथि हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।